कीर्तिपुरतिर लाग्दैछौँ है।
पुगिसक्यो हामी जाँदैछौँ बाटो।
टियु गेटबाट अब भित्र छिरिसक्यौँ।
मौसम एकदमै चिसो छ, भइरहेछ ठाउँमा।
चिसो चिसो। है।
दार्चुला यो चाहिँ
कीर्तिपुर गेट देखाइदिनु अगाडि छ। त्यहाँ पनि जाने है घुम्न। ल आज पुरा घुमाउनु। हो, त्यही त नजिक हो। ल हाम्रो कीर्तिपुर इन्ट्रेन्स गेट आइपुग्यो। त हाम्रो जयराम सर आउन।
मलाई आउनु
यसमै त हो नि। राज सर कहाँ लिएर आउनुपर्छ अरे, आउनुहुन्छ अहिले। ठिक छ होला नि। धुमधाम भइरहेको छ यहाँ। यता चाहिँ के छ भित्र? यता भित्र चाहिँ ए यहाँनिर अनुमति बिना प्रवेश निषेध भनेको छ है जयराम सर। ओ जयराम सर, यता त देख्छ भिड। हल कुन यही हो? ए म तपाईँ छिरेकोले तपाईँ माथि कस्तो राम्रो बनाएको थियो हेर्नु। महाबौद्ध थाइल्यान्डले बनाइदियो हो र? हो।
बाघ भैरव उमा महेश्वरतिर पनि जानेछौँ। कीर्तिपुरको गल्ली गल्ली घुमौँ आज।
नो एन्ट्रीले त्यहाँ
कहाँ हिँडेर जानेहरूलाई त इन्ट्री हुन्छ,
मलाई ल्याउँछ क्या हो?
थाहा छ कि भनेर।
होइन, अस्ति त त्यहाँ भेटेको थिएँ।
आफू चाहिँ नयाँ चाहिने अरे, आफूलाई चाहिँ नयाँ चाहिने, यिनीहरूलाई
अरू त्यो हुम्ला जुम्लामा स्नोफल त्यहाँको मान्छे त्यहाँ कस्तो दिमाग
कहाँबाट जाने? यता
सफा त अहिले यो के कहाँ उताको मान्छे उताको मान्छे के त
जाउँ न त्यहाँ माथि। यो चाहिँ के मन्दिर हो?
यता गुम्बा हो।
त्यही हो इन्द्रायणी। गजब हो साथीहरू, त्यहाँ दुई तिनजना साथीहरू
त्यही त भने गरम भयो।
त्यसो त हिँड्नुपर्छ भने नि। ल हामी चाहिँ अब इन्द्रायणी मन्दिर पुग्यौँ।
मैले गाई जात्रामा पनि घुम्नु
गाई जात्रामा त्यहाँ पनि त्यही त जात्रा। कीर्तिपुर गर्मी छ, गर्मी होइन हामी उकालो आएकोले गर्मी भएको, घाम पनि लागेन कि। आज जाडो महिना हो, जाडो मौसम छ, घाम लागेको छैन, तर पनि हामीलाई गर्मी फिल भइरहेको छ। के पो भनेको थिएँ, ल खिचिदिन्छु है भनेको थिएँ, लाज लाग्यो रे। हिँड्नु हिँड्नु, वाकिङ साथ हिँड्नु, फोटो खिच्ने राम्रो छ यो ठाउँ, सस्तो पुरानो जस्तो देखिन्छ। ल यसैबाट फोटो खिच्नु मिल्छ, झेराम सर बस्नु, यसैबाट फोटो खिच्नु मिल्छ। फोटो सेसन टाइम है यो चाहिँ रमाइलो छ ठाउँ, सुनसान छ,
सबै राज्य
एकदम पुरानो ठाउँ जस्तो देखिन्छ हेर्दै।
जान्छ
यतैबाट घुमेर जाउँ न, होइन
जाने त्यहाँ रात बस्ने। यहाँ इन्द्रायणी मन्दिरमा खोज्यो,
देखाउनु पर्ने छैन कि।
देखाउँदैन है कहाँ अब त्यो पनि यहाँ गरेर
अँ
देखाएर म यहाँ ल जानुहोस्, चितवनतिर जानुहोस्।
तपाईँ एक गरेर देखाउनु त, एक ल यसमा जसरी भयो नि, यसरी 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 यसरी, अँ अँ ल देखाउनु न, उफ्रेर जानु न ल।
एक गरेर
यहाँ हो नि त बाघ भैरव हो, बाघ भैरव त्यहीँ छ
मन्दिर
होइन, घुमाएर ल्याउनु पर्छ। बाघ भैरव आइपुग्यो, जाउँ भित्र एकछिन छिरौँ। कहाँ यहाँ मेन गेटबाट नछिर्ने? ए बाघहरू पनि आउँथ्यो होला यहाँ हो। ओ अरे वाह, जाने त भित्र जाने, भित्र चाहिँ खिच्न मनाइ छ है। कुहिरो परेकोले काठमाडौँ पुरै धुम्म परेको छ। अलि माथि उमामहेश्वर कहाँ गएर पनि हामी हेर्नेछौँ आज काठमाडौँको भ्यू। बल्ल अलिअलि घाम लाग्न थालेको छ। ए त्यसले चाहिँ होइन, मैले भनेको त
खाने होइन, अहिले के के छ ल कारोबार खोजेर केजी लिएर आएको किनेको
लहना चाहिँ यहाँको पपुलर खाजा घर, नेवारी खाजा घर है। अल्लहरू बजार भाउमै बाउले किनेर ल्याउँछ। यस्तो छ हाम्रो पहिलाको दरबार लगायतको उमामहेश्वरको मन्दिर आइपुग्यौँ हामी। यहाँबाटै देख्न सक्छौँ हामी। अब हामी माथि जान्छौँ यहाँबाट। त्यही भएर लड्यो हो। अघि अनि जान मिल्दैन भए त नजाने। ढोका खुल्ला छ, जानु जान मिल्छ अरे। अँ यहाँ नयाँ नयाँ खाजा घरहरू पनि बढ्दैछ। यहाँ चाहिँ अहिले रङ लगाउने कार्य भइरहेको छ यहाँ चाहिँ अहिले।
यो मरि पनि
यो मरियले
यो मरि
डुमा त्यहाँ मन्दिर छ। अनि त्यो चाहिँ के
सङ्घर्ष गरेर बेला अहिले।
यो काम गर्नुभन्दा चाहिँ किनेर खानु फाइदा भनेर त्यसो गरिदिने होइन।
थोरै।
के छैन अनि मान्छेहरू एक्सर्साइज चाहिँ केही नहोस् नि किनभने चाहिँ नि मेरो रोगी चाहिँ नि।
हाम्रो सर होइन, बिहान 2 घन्टा खेलेर आउने भने जस्तो है।
हृदयमै फुटेछ आँसुको मुहान, ओठमै सुकेछ बैसालु।